अर्घाखाँची जिल्ला मालारानी गोखुङ्गाका कमल बहादुर नेपालीको केही दिन पहिला मृत्यु भयो।
न घरमा एक रुपियाँ पैसा नै। जुन दिन मलाई हस्पिटल पुऱ्यायो दिन राति खाइएन, दिन राति बेलुकी खाए बिहान नखाने, बिहान खाए बेलुकी नखाने गर्थ्यौँ।
सानै उमेरमा विवाह गरेकी कमलकी श्रीमती यति चाँडै एक्लिनु पर्ला भनेर कल्पनासम्म गरिनन्।
के गर्ने, यसको लागि भए पनि बाँच्न मन लाग्छ। यही सानो छोरा मात्रै, नत्र के बाँच्न मन लाग्थ्यो र।
11 वर्षको छोरा बाबा आउँछन् कि भनेर दिनरात रोएर बसिरहेको छ।
बाबु रुने होइन है अब है।
बुवाले के के भन्नुहुन्छ र भन,
बुवाले के के भन्नुहुन्थ्यो नि तिमीलाई भन त ल।
बाबाले केही पनि भन्नु
पढेर ठुलो मान्छे भन्नु भन्नु होइन।
त्यो भन्नुभएको थियो।
के भन्नुहुन्थ्यो?
सपनामा आइरहेको थियो।
सपनामा आइरहनुहुन्छ बुवा? सपनामा आउनुहुन्छ? के भन्नुहुन्छ नि सपनामा आएर?
नरोए भन्नुहुन्छ अरे।
त्यो नरे भन्नुहुन्थ्यो, खाना खाऊ भन्नुहुन्थ्यो।
खाना खाऊ नरोए भन्नुहुन्थ्यो। अब चाहिँ नरुने है बाबु है, हुन्छ।
आज यो परिवारको लागि सहयोग लगेर पुगेका छौँ। सहयोग अभियानमा जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।
कति दिन भयो नि श्रीमान बितेको?
आज 36 दिन भयो।
36 दिन भयो।
हजुर, घरमा खाने खर्च छैन त्यो हस्पिटलमा हुँदा। कति दिन त हामी भोग भोगी बस्यौँ हस्पिटल। अन्त्य घरमा सम्पत्ति केही छैन हाम्रो लागि, यति बाबु मात्रै हो। सम्पत्ति भए पनि जे भए पनि। यहाँबाट सन्धिखर्क पठाइयो, सन्धिखर्क पठाएर नभएसम्म बुटोल 18-19 दिनसम्म बुटोल राखियो। त्यसपछि घर ल्याएपछि फेरि काठमाडौँ पठाइयो। काठमाडौँ घरमा लाँदा त्यस्तो भयो।
काठमाडौँसम्म पुर्याउनु भयो है।
हजुर, यहाँ दाइहरूले गर्दा वहाँसम्म पुग्ने कोसिस गऱ्यौँ।
हजुर
जेठा छोराको बाबु यही हो। एउटा छोरो साब्दी छ, उहीँ दुःख पाएर 8-9 महिना भयो भोग भोगी हिँडेको छ। छोराछोरीले जति यति मजा गर्थे, अब अगाडि लगाइयो गरे बाबु के गर्ने त। अब जाने बेलामा छोराहरू अगाडि गयो बाबु।
हजुर, जे नआउनु भइहाल्यो होइन। अब आफूभन्दा
यसैको पिर छ, म पनि कति बाँचुला र राति नै लाग्दैन, दिन भोक लाग्दैन मलाई, यसैको कलेज भयो जति बिति। आज यत्रो बच्चालाई छोडेर बाउ गइहाल्यो।
के हो नि नाम तिम्रो?
आकाश नेपाली।
आकाश हो। यता हेर न।
त्यहाँ
हाम फालेर मरम भन्छ, हाम्रो बाबा कस्तो भयो होला मम्मी जाउँ भन्छ। बाबु हेर्नु।
बिरामी हुँदा बित्तिकै उपचार गर्न लगेको भए होइन, गरिरहेको है।
गरिरहेको दबाई खाइराख्नुहुन्थ्यो,
हजुर, बिचमा छोड्नु भएको हो।
खाइराख्नु त दबाई नि।
हजुर
पछि अब झन् बढी झन् बढी झन् बढी गर्दाखेरि हस्पिटल हिँड्न सुरु गर्यो।
हजुर।
हस्पिटल हिँड्दाखेरि यहाँबाट सन्धिखर्क बुटोल 18-19 दिनसम्म बुटोल भर्ना हुन, त्यसपछि झन् सुन्निनु भयो। सुन्निएर हिँड्न नसक्ने, दिसा पिसाब ओछ्यानमै गर्न थाल्नुभयो। यहाँ घर जान सकिएन, माथि बस्न बुवाकै घर, यहाँ आउन सक्नु भएन। सुनेर नहिँड्न सक्ने, न उचालेर नहिँड्न सक्ने, बिस्तारै बिस्तारै हिँड्नुहुन्थ्यो होला। एक हप्तापछि काठमाडौँ पुऱ्याइदिएको बल्ल। यहाँ दाइहरूले कति सहयोग गरेर के के गरेर हाम्रो खाने खर्च पनि केही थिएन त। यसको बुवा बिमारी हुँदा न घरमा एक रुपियाँ पैसा नै। जुन दिन मलाई हस्पिटल पुऱ्यायो दिन राति खाइएन, दिन राति बेलुकी खाए बिहान नखाने, बिहान खाए बेलुकी नखाने गर्थ्यौँ। कहिले पनि सहयोग आएको रासन एक हप्ता त्यो त्यही खाँदैछौँ, अनि त्यही हुन्छ नि खाने होला। अब के गर्ने हजुर, न उताबाट आउनु होला न उताबाट आउनु होला, कमाइदिने मान्छे कोही छैन। ए बाबुलाई पढाउन लेखाउन के गर्ने, जे जस्तो भए पनि सहनु पर्ने हुन्छ, खानै पर्ने हुन्छ, बाँच्नै पर्ने हुन्छ। के गर्ने, यसको लागि भए पनि बाँच्न मन लाग्छ। यही सानो छोरा मात्रै, नत्र के बाँच्न मन लाग्थ्यो र। कति दिनसम्म त भोग भोगी बस्थ्यौँ। यसको बुवा बिमारी हुँदा हस्पिटलमा छटपट्टि राख्ने, फोन गर्ने सामान पैसा नभएर अरूसित मोबाइलमा पैसा ट्रान्सफर गर्ने भनेर फोन गर्थ्यौँ। कति दिनसम्म त सुनेर आउँदाखेरि त रातभरि उज्यालो अलिकति बसेर पछि दिसा पिसाब नअचेल्दै गर्न थाल्नु भयो। झन् पछि झन् नहिँड्न सक्ने, तिनी खुट्टा सुन्नेको देख्दाखेरि, तिनी पेट सुन्नेको देख्दाखेरि अझै पनि कस्तो भएर आउँछ।
तपाईँको माघी विवाह हो कि प्रेम विवाह हो, के थियो?
होइन, प्रेम बिहा त
मागेर हो है।
त्यति सानो मेरो बिहा भएको, मेरो त 15 वर्षमा आज यति सानो मेरो आएर यस्तो हुनु परेछ।
हजुर।
बल्ल 12 वर्ष भयो बिहा भएको, हेर्नुहोस् अहिले आएर हेर्नुहोस् न, आधी जिन्दगी नजाने यस्तो भएर बस्नु पऱ्यो। भाग्यको खेल रहेछ कि कुनै भगवान्ले पनि दुःखीलाई नै ठग्ने रहेछन्। आज यस्तो दुःख परेछ, अहिले बेला मेरो श्रीमान हुनुहुन्न। दिन राति रोएर बस्छु, के गर्ने, यो बाबुले रोएको देख्छ कि भनेर यो बाबुको सामने रुन मन लाग्दैन, एक्लै कोठा थुनेर रुन मन लाग्छ। चिच्चै चिच्चै के गर्ने, फेरि पनि फर्केर आए जस्तो हुन्थ्यो, फर्केर आए पनि हुन्थ्यो जस्तो लाग्छ, उता बोलाउनुहुन्छ कि भन्ने लाग्छ। कति धेरै भयो भने त हामीलाई कपडा सबै रोजाउने, आज त्यस्तो मान्छे छोडेर जाँदाखेरि अझै पनि के गर्ने चाहिँ जस्तो भए पनि सर बस्नुपर्ने रहेछ। यति सानो बाबु छ, यसको मुख हेरेर भए पनि नकमाइदिने मान्छे कोही छ हेर्नुहोस्।
दर्शकवृन्द, यो परिवारको लागि सहयोग उठाउनको लागि मद्दत गर्नुहुने तिलकराम भुसाल हुनुहुन्छ हामीसँग र उहाँसँग जोडिनुहुने धेरैजना हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। नमस्ते।
हजुर नमस्ते।
यो परिवारसँग हजुर कसरी जोडिनु भयो नि?
यो त यस्तो भयो, यहाँको चाहिँ अब हल्का बिपी सुगरको समस्या त पहिले नै थियो होइन।
हजुर।
अनि पछि यहाँ भाइ बिरामी हुनुभएछ। बिरामी भइसकेपछि अब यता सन्धिखर्क हस्पिटलमा लगेर उपचार गराएर अनि झन् बढी भयो भनेर फेरि घर ल्याएर चाहिँ उ गर्नुभएछ। अब आफ्नो लाइफ पुगेसम्म त्यहाँहरूले कोसिस गर्नुभयो। अब पछि यताउताबाट बुझ्दाखेरि अब घरमा चाहिँ रासन पानी पनि चाहिँ खाने अवस्था छैन, अब उपचार गर्ने त धेरै परको कुरा हो भन्ने त्यस्तो चाहिँ अब थाहा पाइसकेपछि त्यसपछि अब हामीहरूले चाहिँ आपसमा सरसल्लाह गऱ्यौँ र त्यसपछि अब कसरी हुन्छ अब बचाउनेतर्फ लाग्नु पऱ्यो भनेर हामीले कोसिस गऱ्यौँ होइन।
हजुर।
अनि फेरि उहाँ काठमाडौँ पनि लगेर चाहिँ अब तपाईँको उपचार गराइयो, लगभग उसमा इमर्जेन्सीबाट आइसियुसम्म पनि उ गराइयो होइन। पछि लास्टमा गएर अब 3 दिनका दिन एक्सपायर हुनुभयो भाइ। उहाँ भाइ फेरि यस्तो चाहिँ सहयोगी मान्छे हुनुहुन्थ्यो कि मैले पहिले पनि यस्तै अभियानहरू चलाउँदाखेरि मैले अब धेरै अभियानहरू चलाइसकेँ, जस्तै कि अब साल 6 महिनामा चलाइरहन्छ जहाँ जहाँ दुःख हुन्छ।
हजुर।
उहाँ भाइ यस्तो सहयोगी मान्छे कि जहाँ पनि मतलब आफ्नो घरको यो अवस्था रहेछ बल्ल थाहा भयो मलाई, होइन दाइ गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सबैलाई गर्नुपर्छ, आफ्नो घरको अवस्था ठिक नहुँदा नहुँदै हर मान्छेलाई सहयोग गर्ने मान्छे क्या। तर अब हुँदाहुँदै अब त्यस्तो घटना घटिदिन पुग्यो। त्यसपछि हामीले फेरि सोच्यौँ अब के त अब जो उपचारको लागि उठाएको पैसा भयो, अब पछि पनि हामीले कोसिस गऱ्यौँ। अब हेर्नु न यो गति तपाईँले देख्नुभएको होइन, अब घरमा कतैबाट 1 रुपियाँ पनि कसैले लिएर दिने केही आय स्रोतै छैन केही पनि, घरमा उस्तै पर्ने नै 1 महिनालाई चाहिँ खानालाई रासन पानी खेती छैन।
एकदमै।
त्यसपछि होइन यो बच्चाको लागि यहाँ बहिनीको लागि अब बाँच्ने एउटा आधार बनाइदिउँ भनेर फेरि हामीले चाहिँ फेरि पनि हामीले भाइको घटना घटिसकेपछि पनि हामीले चाहिँ अभियानलाई निरन्तरता दियौँ। अनि यसमा चाहिँ अब एकदम महत्त्वपूर्ण भूमिका निभाउने जस्तै यस अभियानमा जोडिएर जस्तै लोकबहादुर नेपालीजी हुनुभयो, अनि तपाईँको चाहिँ कमला नेपाली, शान्त नेपाली, केशव खनाल, रामबहादुर नेपाली, रोहित कुमार गैरे, किसान नेपाल, टुल्काबहादुर नेपाली, श्याम खनाल, मेघराज पोखरेल, मनोज पुन, मोहन बेलबासे, कमल प्रसाद खनाल, अनु शर्मादेखि धेरै अब सहयोग गर्नेले त गर्नुभयो भयो, यहाँहरूले चाहिँ अब सबैलाई जागरुकता गराउँदै यस्तो परेको बेलामा हामीले गर्नुपर्छ है भनेर चाहिँ उ गर्नुभयो।
हजुर।
जस्तै यहाँ पनि अब वडा अध्यक्षजी हुनुहुन्छ, उहाँले हेल्प गर्नुभयो, अब आफ्नो तर्फबाट जे पनि हेल्प गर्न सक्नुहुन्छ होइन। अब गाडी व्यवस्था गरेर यहाँ बोलाउने हुन्छ कि सूर्य महावीको शिक्षक हुनुहुन्छ रामकृष्णजी, यहाँ हुमबहादुरजी हुनुहुन्छ, यहाँहरूले अब यहाँबाट गर्ने सहयोग यहाँहरूले गर्नुभयो होइन।
हजुर।
उताबाट फेरि हामीले अब के गरेर कसो गरेर हुन्छ, अब एउटा पीडा भनेको त हाम्रो सबैको एउटै हो नि, यहाँहरूले केही न केही बाँच्ने आधार बनाइदियो भनेर अब अहिले लगभग 6,10,915 रुपियाँ 75 पैसा जो जसले जहाँबाट पनि सहयोग गर्नुभएको थियो हजुरहरूलाई सबैलाई एकदम धन्यवाद छ।
हजुर।
हजुरहरूको सहयोग राशि जस्ताको तस्तै रुपियाँ होइन एक पैसा पनि तलमाथि नहुने गरी यो परिवारलाई जीविकोपार्जनको लागि सदुपयोग हुनेछ। अनि यहाँ बाबुको पढाइ लेखाइमा यो बहिनीको चाहिँ उसमा सदुपयोग हुनेछ। आज हेर्नुभयो तपाईँले, अब हेर्नुभएको छ, देख्नुभएको छ यो के लल्लबिल्ल भएको छ बिचरा यो फ्यामिलीको। तिलकराम भुसाललाई केही न केही फाइदा नहुने गरी त यसले किन यसरी अभियान चलाउँछ भन्छन्। हामीलाई फाइदा भनेको यो परिवार आज यो यस्तो अवस्थामा हुनुहुन्छ, यो यस्तो तमासा हेरेर हामीलाई निद्रा लाग्दैन। हेर्नु सर, हो हामीले भनेको मानव भएपछि मानवलाई चाहिँ उद्धार गर्नुपर्छ, अनि त्यति नै हो।
दर्शकवृन्द, यति बेला हामीसँग यस वडाका वडाध्यक्ष महेन्द्र बाबु खनाल हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
यो परिवारलाई अब देखिहाल्नुभयो होइन, बिचल्ली अब यही वडाको वडा अध्यक्ष भइसकेपछि त सबै कुराहरू तपाईँलाई थाहा छ, थाहा छँदैछ होइन।
हजुर, थाहा छ।
अब यो परिवारलाई चाहिँ अब बाबु सानो छ, यो बाबुको लागि भए पनि अब यो वडाबाट चाहिँ के पहल भइरहेको छ सहयोगको लागि?
अहिलेसम्म त हामी यही अभियानकै जुन सफलताको निम्ति सहयोगहरू गर्ने काम मात्र भएको छ। अब आगामी दिनहरूमा हामीले वार्ड कार्यालयबाट गर्न सक्ने सम्बोधन जे जति सकिन्छ त्यो सम्बोधन गर्नेछौँ भने व्यक्तिगत रूपमा पनि हामी सहयोग गर्न पछि नहट्ने कुरा म विश्वस्त गर्न चाहन्छु। सहयोग जुटाएर यहाँ ल्याइदिनु भएको छ, त्यो सहयोगले यो परिवारलाई ठुलो राहत मिल्नेछ भन्ने कुरा आशा गर्दै म आफू पनि यो अभियानमा जोडिएर र त्यसबाहेक पनि वार्ड कार्यालयको तर्फबाट गर्न सक्ने सहयोग जनप्रतिनिधिको हैसियतले र चाहिँ म व्यक्तिगत रूपले पनि उहाँहरूलाई गर्नुपर्ने सहयोगको निम्ति म कदापि पछि हट्ने छैन भन्ने कुरा राख्दै तपाईँहरू यसरी पत्रकार मित्रहरू पनि आफ्नो अमूल्य समयलाई यति विकट अर्घाखाँचीको गोखुङ्गा गाविसको यो विकट ठाउँसम्म जुन उपस्थित भइदिनु भयो, म तपाईँहरूलाई समेत विशेष विशेष धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्न चाहन्छु।
हस् हुन्छ, यस्तै सामाजिक कर्ममा देख्न पाइयोस्। हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर।
दर्शकवृन्द, यति बेला हामीसँग रामकृष्ण घिमिरे सर हुनुहुन्छ। उहाँ चाहिँ सूर्यमावि गखुङ्गाको शिक्षक हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
बाबुले पनि त्यही स्कुलमा पढ्छन्, विद्यार्थी हो है।
मेरो विद्यार्थी हो।
हेर्नुहोस् त, यो परिवारमा आज एकदमै दुःखद घटना घट्यो। अब यो बाबुलाई चाहिँ हजुरको विद्यालयबाट चाहिँ कसरी अगाडि बढाउन सकिन्छ पढाइको विषयमा?
हाम्रो विद्यालयमा सक्दो छात्रवृत्ति त दलितको तर्फबाट आउने कुरा भइहाल्यो। अन्य छात्रवृत्तिहरू पनि हाम्रा अध्यक्षकोषहरू छन्। स्वयं मैले पनि मेरो बुवा आमा खिमा पवित्र अध्यक्षकोष खडा गरेको छु। त्यो अध्यक्षकोषको ब्याजबाट प्राप्त हुने, वार्षिक ब्याजबाट प्राप्त हुने राशिको एउटा सानो हिस्सा बाबुको नाममा छुट्याइदिएको छु र प्रत्येक वर्ष यसै गरी यिनले त्यहाँ पढुन्जेलसम्म छुट्याउने प्रण गर्न चाहन्छु। र सँगसँगै यिनलाई अभिभावकविहीन भएको अवस्थामा अभिभावकत्व भूमिका निर्वाह गर्ने छु र बहिनीलाई मैले मेरो छोरी सरहको व्यवहार गरेर आवश्यक सल्लाह, सहयोग, सुझाव दिनेछु र उनीहरूको चरेर घाउमा मलमपट्टिको निम्ति म सक्दो सहयोग गर्नेछु भन्दै र यो पीडित परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र दिवंगत कमलबहादुर नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
दर्शकवृन्द, कमल नेपाली यो घरको एउटा कमाउने सदस्य हुनुहुन्थ्यो, जो हामी सबैलाई छोडेर सदाको लागि बिदा हुनुभयो। आज यो परिवारमा असाध्यै बिचल्ली परेको छ। आज 6,10,915 रुपियाँ सहयोग रकम उठेको छ। यो पैसाले के गर्ने हो भन त? के गर्छौ? लौ, यो पैसाले के गर्ने?
पढ्ने हो भन,
एकैचोटि समात्दैन नि, एकैचोटि। ल, अब यो पैसाले के गर्ने ल भन त?
पढ्ने
पढ्ने। पढेर के बन्ने हो नि बाबु?
ठुलो मान्छे।
ठुलो मान्छे बन्ने हो। बाबाको धेरै याद आउँछ बाबुलाई हो? के भन्नुहुन्थ्यो बाबुलाई? नरोइकन नरोइकन ल, रुने होइन अब चाहिँ रुने होइन है, अब चाहिँ रुने होइन है बाबु, बाबु रुने होइन है अब
रुने होइन बाबु, रुने
बुवाले के के भन्नुहुन्छ र भन,
है। बुवाले के के भन्नुहुन्थ्यो नि तिमीलाई भन त ल?
बाबाले केही पनि भन्नु
पढेर ठुलो मान्छे भन्नु भन्नु होइन।
त्यो भन्नुभएको थियो, सपनामा आइरहेको
थियो। सपनामा आइरहनुहुन्छ बुवा? सपनामा आउनुहुन्छ? के भन्नुहुन्छ नि सपनामा आएर?
नरोए भन्नुहुन्छ अरे।
त्यो नरे भन्नुहुन्छ, खाना खाऊ भन्नुहुन्छ।
खाना खाऊ नरोए भन्नुहुन्थ्यो। अब चाहिँ नरुने है बाबु है। हुन्छ, हेर त आज तिम्रो लागि यति धेरै सहयोग रकम आएको छ, अब चाहिँ रुनु भएन है।
हुन्छ
हुन्छ हुन्छ। यो पैसाले चाहिँ पढ्ने हो, पढेर ठुलो मान्छे बन्ने हो। हो, अब यो पैसा चाहिँ के गर्नुहुन्छ?
यो पैसा बाबुको खातामा राखिदिन्छु। बाबुले ठुलो मान्छे पढेर ठुलो मान्छे भन्छ। यही पैसाबाट हजुरको सबैको सहयोगले बाखालाई ठुलो मान्छे भन्छ पढेर।
हजुर हजुर। अब यति धेरै पैसा यो घरमा राख्ने हो भने चाहिँ अब नराम्रो होला, केही होला, असुरक्षित होला होइन र?
यति धेरै पैसा छ यो घरमा। हजुर हजुर।
सरसँग म कुराकानी गर्छु, आउनुहोस् त यसो।
हजुर,
के गर्दा ठिक हुन्छ यो पैसा चाहिँ, के गर्ने सोच गराउनु भएको छ?
यो पैसा हामीले पहिले प्लानिङ बनाइसकेका छौँ।
हजुर
अब थोरै पैसा यहाँ बहिनीलाई चाहिँ अब आफ्नो चाहिँ खर्च पानी चलाउने हिसाबले थोरै घरमा चाहिँ व्यवस्था गरेर बाँकी पैसा यो बाबुको नाममा फिक्स डिपोजिट गर्ने हाम्रो प्लानिङ छ।
हजुर,
किनभने चाहिँ अहिले बाबुको त्यति धेरै खर्च छैन, अब पढाइ लेखाइ गर्ने अझै खर्च आउने टाइम आउँदैछ।
छैन हो।
अब यो बहिनीको लागि अब आमा छोराको लागि पालन पोषणमा थोरै अलग छुट्याइदिएर बाँकी पैसा बाबुको नाममा कसैले पनि निकाल्न नमिल्ने गरेर 5 वर्षको लागि फिक्स डिपोजिट गराउने हाम्रो सरसल्लाह भइसक्यो।
हजुर हजुर।
हजुर,
अब अन्तिम अन्तिममा छौँ होइन, अब यो परिवारको लागि अब हजुरले केही मिडिया मार्फत केही भन्न थियो कि मैले केही सोध्न बिर्सेँ कि हजुरलाई केही छ?
होइन केही पनि छैन त, म खासै त्यति धेरै बोल्दिनँ अन्त म धेरै जस्तो फेसबुक मार्फत बोल्छु, म मिडिया मार्फत खासै धेरै बोल्दिनँ।
हजुर हजुर।
बाँकी जो जसले चाहिँ जहाँबाट पनि सहयोग गर्नुभयो त सबैलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुरलाई अब धेरै अभियानमा हामीले देखिरहेका छौँ होइन, यो कसरी सम्भव हुन्छ?
हजुर,
जागिर पनि गर्नु पर्ला, दुनियाँदारी गर्नु पर्ला, यो अभियानमा लागेर चाहिँ यसले खानालाई यति गरेछ कि भन्ने धेरै आरोपहरू आउँछन्। हामी त लगभग 8-10 वर्षदेखि यही फिल्डमा छौँ होइन, धेरै आरोपहरू खेपिरहेका हुन्छौँ।
होइन यसमा मेरो मात्रै यसमा एकदम ऊ छैन भूमिका, जस्तै कि अब यसमा मसित धेरै साथीहरू जोडिनु भएको छ, लगातार एकदम निरन्तर चाहिँ तपाईँको चाहिँ यो सहयोग गर्नुपर्छ भन्ने भावना भएको होइन।
हजुर हजुर।
हाम्रो लगभग 30-32 जनाको टिम छ, 30-32 जनाको टिम छ।
ए हजुर
जस्तै कि अब कसैले मैले सिर्फ सार्वजनिक गर्ने मात्रै हो, मैले त त्यही अब यहाँ यस्तो समस्या पऱ्यो, अब यस्तो अवस्थामा हामीले चाहिँ तमासा नहेरौँ न, हेल्प गरौँ न, मानवताको नाताले हामीले हेल्प गर्नुपर्छ भनेर चाहिँ भन्ने मात्रै होइन।
हो।
बाँकी सबैले आफ्नो तर्फबाट जस्तै कि कोही दुबईमा भएकोले उहाँबाट चाहिँ आफूले चाहिँ कोसिस गर्नुहुन्छ, साउदी, कतार, मलेसिया जुन देशमा पनि हामीले हर ठाउँमा चाहिँ अब हाम्रो टिमको एकजना मान्छे हुनुहुन्छ उहाँ। जस्तै कि मान्नुहोस् कि रामकृष्णजी यहाँ हुनुहुन्छ देउरालीमा भनेपछि जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँसित सम्पर्क गरेर भने उहाँको चाहिँ नम्बर सार्वजनिक गरिदिएपछि मनले खाएको मान्छेले आफै सम्पर्क गरिहाल्छ नि त।
हजुर गरिहाल्छन्। हजुर हस् हुन्छ, अब चाहिँ छुट्टिन्छौँ होला है।
हस्, धन्यवाद।